हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 12 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 3 एनालिटिकल ज्योमेट्री अन्तर्गतको कोअर्डिनेट्स इन स्पेस च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी एंगल बिट्विन टु लाइन्सको बारेमा कुरा गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, मानौ हामीसँग स्पेसमा दुईटा लाइन छन्। पहिलो लाइनलाई हामीले एबी भनेर भन्यौँ, दोस्रो लाइनलाई हामीले सिडी भनेर भन्यौँ। अब यी दुईटा लाइनको बीच एंगल कति हुन्छ भनेर हामीले भन्नु पर्यो भने कसरी भन्छौँ त? हेरौँ त, हामीले यसरी कोअर्डिनेट एक्सिस ड्र गर्यौँ भने यतापट्टि यक्स, यतापट्टि जेड र यतापट्टि वाई भनेर भन्यौँ भने अब यो के भयो त? 3D space भयो। अब हामीसँग हेरौँ त, यत्तिकै यी दुईटा लाइनको बीच एंगल भन्नलाई हामीलाई गाह्रो पर्छ। त्यही भएर के गर्छौँ त हामी भन्दाखेरि यो सिडी लाइनसँग प्यारलल हुने गरी एउटा लाइन ड्र गर्छौँ। कहाँबाट त? ओरिजिनबाट, यसरी। अब यो लाइनलाई हामी OP2 भनेर भन्छौँ। त्यसै गरी एबीसँग प्यारलल हुने गरी ओरिजिनबाटै पास गर्ने गरी हामी यो लाइन बनाउँछौँ। यसलाई हामी OP1 भनेर भन्छौँ। अब भनेपछि OP2 र OP1 हामीसँग दुईटा लाइन भयो। यी दुईटा बिचको हामीले एंगल झिक्यौँ भने पनि के हुन्छ त? एंगल बिट्विन एबी र सिडीसँग बराबरी हुन्छ, किनकि हामीले सिडीसँग प्यारलल OP2 लाई बनाएको छौँ र एबीसँग प्यारलल OP1 लाई बनाएको छौँ। अब भनेपछि हामीले 3D स्पेसमा यो एंगललाई थीटा भनेर भन्यौँ भने अब थीटा हामीलाई चाहिएको एंगल भयो, angle between the two lines. अब यसलाई पत्ता लगाउनको लागि हेरौँ त, हामीले P1 र P2 लाई यसरी जोड्यौँ भने अब हामीसँग यो के भयो त? एउटा ट्रायंगल भयो। एउटा चिज के याद राखौँ त भन्दाखेरि हामीले कुनै पनि दुईटा लाइनलाई स्पेसमा लिएको छौँ भने ती दुईटै लाइनबाट पास हुने गरी हामीले प्लेन एउटा बनाउन मिल्छ। त्यो प्लेन यक्स why, YZ र यक्स जेड कुनै पनि प्लेनसँग प्यारलल अथवा पर्पेन्डिकुलर नहुन पनि सक्छ, ऱ्यान्डम एंगल हुन सक्छ त्यसको। तर जे भए पनि हामीले दुईटा लाइनलाई कुनै पनि 3D स्पेसमा रिप्रेजेन्ट गर्दाखेरि त्यो दुईटै लाइनबाट पास हुने गरी हामीले एउटा प्लेन लान चाहिँ मिल्छ। भनेपछि अब हामीले OP1 P2 triangle बनाउँदाखेरि त्यो चाहिँ के भयो त? एउटा सर्टेन प्लेनमा भयो। अब यसको बिचको एंगल हामीले कसरी पत्ता लगाउनु त? सबभन्दा सुरुमा हामी के मानौँ त भन्दाखेरि एबी लाइनको डिरेक्सन कोसाइनलाई चाहिँ L1, M1 र N1 भनेर मानौँ। त्यस पछाडि CD लाइनको डिरेक्सन कोसाइनलाई चाहिँ L2, M2 र N2 भनेर मानौँ। त्यसै गरी A देखि B सम्मको डिस्टेन्सलाई R1 भनौँ र C देखि D सम्मको डिस्टेन्सलाई R2 भनौँ। अब यति भइसकेपछि हेरौँ त, OP1 लाइनको डिरेक्सन कोसाइन पनि के हुनुभयो त? L1, M1 र N1 हुनुभयो, किनकि OP1 parallel to AB छ र यसको लेन्थ पनि के हुनुभयो त? R1 नै हुने भयो। त्यसै गरी अब OP2 लाइनको पनि के हुनुभयो त? लेन्थ R2 हुने भयो र यसको डिरेक्सन कोसाइन पनि L2, M2 र N2 हुने भयो, किनकि OP2 is parallel to CD। अब यति भइसकेपछि नेक्स्टमा हामी के मानौँ त भन्दाखेरि P1 को कोअर्डिनेट चाहिँ x1, y1, z1 र P2 को कोअर्डिनेट चाहिँ x2, y2, z2 हो भनेर हामी मानौँ। अब यति मानिसकेपछि हेरौँ त, अब डेरिभेसन सुरु गरौँ। हामीसँग R1 square equals to के हुन्छ त? अब R1 भनेको OP1 को लेन्थ हो, भनेपछि यो पोइन्टको x1 y1 z1 coordinate छ, यसको 0 0 0 छ, भनेपछि x1 minus 0 x1 को whole square plus y1 minus 0 y1 को whole square plus z1 minus 0 z1 को होल स्क्वायर। त्यसै गरी R2 square equals to पनि के हुन्छ त? x2 square plus y2 square plus z2 square हुन्छ। त्यस पछाडि हामीले अगाडि डिरेक्सन कोसाइन निकाल्दाखेरि के निकालेका छौँ त भन्दाखेरि L equals to x by r, m equals to y by r र n equals to z by r भनेर निकालेका छौँ। अब यही चिज हामीले दुईटै लाइनको लागि राख्ने हो भने L1 equals to x1 by r1, m1 equals to y1 by r1, n1 equals to z1 by r1 हुन्छ। त्यसै गरी L2 equals to x2 by r2, m2 equals to y2 by r2 र n2 equals to z2 by r2 हुन्छ। भनेपछि अब यी रेसियोहरूबाट हामीले के लेख्न मिल्यो त भन्दाखेरि x1 equals to L1 R1, y1 equals to m1 r1 र z1 equals to n1 r1। त्यसै गरी x2 equals to L2 R2, y2 equals to m2 R2, z2 equals to n2 R2। अब त्यस पछाडि हेरौँ त, हामीले P1 P2 को डिस्टेन्स झिक्नु पर्यो भने त्यसको फर्मुला हामीसँग के हुन्छ त? P1 P2 square equals to x2 minus x1 whole square plus y2 minus y1 whole square plus z2 minus z1 whole square। अब यसलाई हामीले ब्रेक गर्ने हो भने के हुन्छ त? X2 square minus 2x2 x1 plus x1 square plus y2 square minus 2y2 y1 plus y1 square plus z2 square minus 2z2 z1 plus z1 square। भनेपछि अब यसलाई हामीले के लेख्न पायौँ त भन्दाखेरि x1 square plus y1 square plus z1 स्क्वायरलाई एकै ठाउँमा, त्यस पछाडि plus x2 square plus y2 square plus z2 स्क्वायरलाई एकै ठाउँमा माइनस, अब हेरौँ त यसमा यसमा र यसमा हामीले 2 कमन लिने हो भने के हुन्छ त? 2 times x1 x2 plus y1 y2 plus z1 z2 यति हुन्छ। अब यहाँ माथि हेरौँ त हामीले r1 square equals to x1 square plus y1 square plus z1 square गरेका छौँ र r2 square equals to x2 square plus y2 square plus z2 square गरेका छौँ। भनेपछि यो इक्वल्स टु के हुन्छ त? R1 square plus r2 square minus, अब x1 x2 भनेको हामीसँग कति हुन्छ त? यहाँ हेरौँ त x1 भनेको L1 R1 हुन्छ, x2 भनेको L2 R2 हुन्छ। भनेपछि 2 times L1 R1 L2 R2 plus M1 R1 M2 R2 plus N1 R1 N2 R2 यति हुन्छ, equals to R1 square plus R2 square minus, अब हेरौँ त सबैमा हामीसँग R1 R2 छ, हामीले कमन लियौँ भने 2 R1 R2 L1 L2 plus M1 M2 plus N1 N2 हुन्छ हामीसँग। यो केसँग बराबर छ त? P1 P2 को होल स्क्वायरसँग। अब यसलाई हामीले इक्वेसन नम्बर 1 भनौँ। अब हेरौँ त यो OP1 P2 triangle, यसमा हामीले कोसाइन ल लाउने हो भने cos theta equals to के हुन्छ त? हेरौँ त, also from cosine law in triangle OP1 P2 हामीले कोसाइन ल लायौँ भने के हुन्छ त? cos theta equals to, हेरौँ त थिटा भन्दा अपोजिटको साइडको बाहेकको साइडहरूको स्क्वायर गरेर सम गर्ने भनेपछि R1 square plus R2 square R1 square plus R2 square। त्यस पछाडि के गर्ने त भन्दाखेरि थिटाको अपोजिटको साइडको स्क्वायरले सबट्र्याक्ट गर्ने, minus P1 P2 square divide by 2 into R1 into R2। यो हामीले कुन फर्मुला लायौँ त? Cos A equals to B square plus C square minus A square by 2BC। ल अब यसलाई क्रस मल्टिप्लिकेसन गर्ने हो भने के हुन्छ त हामीसँग? 2 R1 R2 cos theta equals to R1 square plus R2 square minus P1 P2 को स्क्वायर भनेपछि therefore P1 P2 square equals to के भयो त? R1 square plus R2 square minus 2 R1 R2 cos theta भयो। यसलाई हामी इक्वेसन नम्बर 2 भनौँ। अब यो भ्यालु र यो भ्यालु बराबर हुनु परिहाल्यो भनेपछि फ्रम 1 and 2 हेरौँ त R1 square R1 square यहीँ छ, R2 square R2 square यहीँ छ, माइनस 2 R1 R2 पनि यहीँ छ, भनेपछि यो इक्वल्स टु के हुँदो रहेछ त? cos theta हुँदो रहेछ। cos theta equals to के भयो त? L1 L2 plus M1 M2 plus N1 N2 यति हुन्छ, which is the के हो त? Required expression. भनेपछि कुनै पनि दुईटा लाइनको बीच हामीले एङ्गल निकाल्नु पर्यो भने त्यसको डिरेक्सन कोसाइनहरूको प्रडक्टको सम गर्नुपर्दो रहेछ। त्यो इक्वल्स के हुँदो रहेछ त? Cos of the angle between the lines हुँदो रहेछ। अब यही चिज हामीले साइन थिटामा निकाल्नु पर्यो भने के गर्न सक्छौँ त? हेरौँ त हामीसँग साइन थिटा इक्वल्स टु के हुन्छ त? Root under 1 minus cos square theta हुन्छ। भनेपछि इक्वल्स टु के हुन्छ त? Root under 1 minus cos theta भनेको L1 L2 plus M1 M2 plus N1 N2 यतिको होल स्क्वायर हुन्छ।
अब यसलाई हामीले के लेख्न मिल्छ त भन्दाखेरि हेरौँ त, यहाँ अगाडिको 1लाई हामीले 1 स्क्वायर भनेर लेख्न मिल्छ, किनकि यो पनि 1सँगै बराबरी हुन्छ। भनेपछि हामीलाई के थाहा छ त? L square plus M square plus N square equals to 1 हुन्छ भनेर थाहा छ। भनेपछि यो यहाँनिर 1 भयो नि र यसरी 2 भयो भने दुइटैको लागि के हुन्छ त? 2 हुन्छ। भनेपछि यो दुइटैको भ्यालु हामीसँग के हुन्छ त? 1 हुन्छ। भनेपछि 1 स्क्वायरलाई हामीले 1 इन्टु 1 लेखौँ र एउटा 1लाई यो भ्यालु लेखौँ, अर्को 1लाई यो भ्यालु लेखौँ। भनेपछि equals to L1 square plus M1 square plus N1 square times L2 square plus M2 square plus N2 square. अब यतिको भ्यालु के भयो त? 1 नै भयो, minus L1 L2 plus M1 M2 plus N1 N2 whole square root under भयो यो सबैको। अब यस पछाडि एउटा स्टेप चाहिँ हामीले कन्ठै गर्नुपर्ने हुन्छ। यहाँबाट हामी त्यो स्टेपसम्म पुग्नको लागि धेरै लामो र हामीले कम्प्लेक्स डेरिभेसन गर्नुपर्छ। तर हामीसँग एउटा ल्याग्रेन्ज आइडेन्टिटी भन्ने एउटा आइडेन्टिटी हुन्छ, जसको प्रुफ चाहिँ हामीले पढ्नु पर्दैन। तर यो युज गरेपछि हामीले के गर्न पाउँछौँ त? योभन्दा पछाडिको स्टेप डाइरेक्ट लेख्न पाउँछौँ। भनेपछि त्यो स्टेपले के भन्छ त भन्दाखेरि यसको भ्यालु चाहिँ केसँग बराबरी हुन्छ त भन्दाखेरि L1 M2 minus L2 M1 यसको whole square plus M1 N2 minus M2 N1 यसको whole square plus N1 L2 minus N2 L1 whole square यतिको रुट अन्डरभित्र पर्छ। यो भ्यालु चाहिँ हामीले कन्ठै पार्नुपर्छ अहिलेको लागि, किनकि यो हाम्रो कोर्स अफ स्टडीमा पर्दैन, यसको डेरिभेसन भनेको धेरै नै कम्प्लेक्स पर्छ। ल भनेपछि यति हुँदो रहेछ के को भ्यालु त? साइन थिटाको भ्यालु। अब यो भइसकेपछि हामी केमा जानुपर्छ त भन्दाखेरि कन्डिसन अफ पर्पेन्डिकुलारिटी र कन्डिसन अफ प्यारलिजम। सुरुमा कन्डिसन अफ पर्पेन्डिकुलारिटी। अब त्यो हामीसँग भएका लाइनहरू एकअर्कासँग पर्पेन्डिकुलर भयो भने कुन कन्डिसन हुन्छ त भनेपछि थिटा इक्वल्स टु त्यो कन्डिसनमा 90 डिग्री हुन्छ। भनेपछि L1 L2 plus M1 M2 plus N1 N2 equals to के हुन्छ त? cos 90 degree हुन्छ, इक्वल्स टु 0 हुन्छ। भनेपछि कुनै पनि दुईटा लाइन एकअर्कासँग पर्पेन्डिकुलर छ भनेर हामीलाई प्रुभ गर भनेर सोध्यो भने तिनीहरूको डिरेक्सन कोसाइनको प्रडक्टको समलाई हामीले 0 भनेर प्रुभ गर्यौँ भने ती दुईटा लाइनहरू एकअर्कासँग के हुन्छन् त? पर्पेन्डिकुलर हुन्छन्। त्यसै गरी नेक्स्टमा हामीसँग के छ त भन्दाखेरि कन्डिसन अफ प्यारललिजम। अब यी दुईटा लाइनहरू एकअर्कासँग पर्पेन्डिकुलर हुँदाखेरि यो माथिको कन्डिसन भयो, प्यारलल हुँदाखेरि चाहिँ कुन कन्डिसन हुन्छ त भनेपछि त्यो कन्डिसनमा हामीसँग theta equals to 0 degree हुन्छ। अब हामीले यसरी नै माथिपट्टि हेरौँ त थिटाको ठाउँमा 0 राख्ने हो भने र यहाँनिर cos 0 हुने हो भने भ्यालु 1 आउँछ। L1 L2 plus M1 M2 plus N1 N2 equals to कति हुन्छ त? 1 हुन्छ। तर त्यति मात्र हाम्रो सफिसियन्ट कन्डिसन हुँदैन, त्यही भएर यसमा हामीले के को लागि पनि चेक गर्नुपर्छ त भन्दाखेरि साइन थिटावाला फर्मुला राखेर पनि चेक गर्नुपर्छ। भनेपछि थिटा इक्वल्स टु 0 हुँदाखेरि साइन 0 डिग्री हुन्छ, इक्वल्स टु के हुन्छ त भन्दाखेरि root under L1 M2 minus L2 M1 whole square plus M1 N2 minus M2 N1 whole square plus N1 L2 minus N2 L1 whole square हुन्छ, यो पनि 0 हुन्छ। भनेपछि यसलाई 0 भइसकेपछि स्क्वायर गर्दाखेरि पनि के हुन्छ त? 0 नै हुन्छ। भनेपछि 0 equals to L1 M2 minus L2 M1 whole square plus M1 N2 minus M2 N1 whole square plus N1 L2 minus N2 L1 whole square. अब हामीले यहाँनिर के देख्न सक्छौँ त भन्दाखेरि यो तिनटै टर्महरू हेरौँ त स्क्वायर छन्। अब यदि यो भित्र नेगेटिभ छ भने पनि स्क्वायरले गर्दाखेरि त्यो पोजिटिभ भइहाल्छ, पोजिटिभ पोजिटिभ नम्बर जोड्दाखेरि त कहिले पनि 0 हुँदैन। भनेपछि यी सबै नम्बरहरू के हुनुपर्छ त? अब 0 हुनुपर्छ। भनेपछि therefore L1 M2 minus L2 M1 equals to 0 यो भयो भने L1 upon L2 equals to के आउँछ त? M1 upon M2 आउँछ। त्यसै गरी M1 N2 minus M2 N1 equals to 0 आउँछ। यो भयो भने M1 upon M2 equals to N1 upon N2 आउँछ। त्यसै गरी N1 L2 minus N2 L1 equals to 0 आउँछ। भनेपछि यो भएपछि N1 upon N2 equals to L1 upon L2 हुन्छ। भनेपछि यसबाट हामीले के भन्न पायौँ त भन्दाखेरि L1 upon L2 equals to M1 upon M2 equals to N1 upon N2 भन्न पायौँ।
अब हामीले अगाडि के पनि पढेका छौँ त एउटा प्रपर्टी भन्दाखेरि इक्वल्स टु, हेर्नु त माथिपट्टिको सबैको नम्बरलाई स्क्वायर गरेर जोड्ने, त्यसको स्क्वायर रुट गर्ने। भनेपछि square root L1 square plus M1 square plus N1 square upon, अब तलको पनि त्यही गर्ने, square root L2 square plus M2 square plus N2 square. अब हामीलाई के थाहा छ त यसको भ्यालु 1 सँग बराबरी हुन्छ, भनेपछि यति इक्वल्स टु 1 हुँदो रहेछ। Therefore L1 equals to L2, M1 equals to M2 र N1 equals to N2 हुनुपर्दो रहेछ। कुनै पनि दुईटा लाइनलाई एकअर्कासँग प्यारलल हुनको लागि त्यसको डिरेक्सन कोसाइन्सहरू सबै बराबरी हुनुपर्दो रहेछ। ल भनेपछि यो हाम्रो condition of parallelism and perpendicularity भयो। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी कुनै दुईटा लाइनहरूको डिरेक्सन रेसियोज दिएको कन्डिसनमा तिनीहरूको बिचको एङ्गल चाहिँ के हुन्छ भनेर हामी पत्ता लगाउँछौँ। See you in the next video.